सही हो। Yo guys, welcome back to my channel MAG आजी म गुरुङ। र बिहान बिहान उठ्ने बित्तिकै हामी चाहिँ फुटसल हेर्न जानु लाग्छ। फुटसल चाहिँ किन हेर्न जानु लाग्छ भने पत्रुमुलाले आज म्याच राखेर रहेछ। हुन त आजकल राखिरहेको हुन्छ, म चाहिँ जान्दै खासै केटाहरूको म्याचमा, किनकि केटाहरूले धेरै नै बेइज्जतीपूर्ण म्याच गरे गरे गर्छ। अनि अहिले चाहिँ साढे बजेसम्म अलिकति ढिलो उठेँ। उठ्न त अघि नै उठेको थिएँ, तैपनि त्यही बिस्तारैमा के के गरेर बसेको थिएँ क्या। अनि त्यो नि अब भाइले अब बोलाएको बोलाएको गऱ्यो, भोकै पेट जान लाग्यो। बेइज्जती पर्फर्मेन्स गऱ्यो भने चाहिँ त्यहाँ आज त्यसलाई ठिक पार्नुपर्छ त। ल गणेश भाइ, कति गोल खायो?
23 गोल दाइ।
23 कति?
23-9 हो कि हो।
ए, धेरै खाएको एकै।
24 आयो होला, धेरै खायो।
अनि 23 होइन, 24हरूमा।
30 सुनेको, 30 सुनेको।
हामीले कति गोल हान्यो?
हामीले हान्यो होला नि 8।
8, 23, 24, राइट।
8 त हानेको होइन।
लगडा गेम चाहिँ हेर्न गएको थिएँ क्यारे। अब भाइहरूको गति चाहिँ एकदम बिजोग थियो। 24, 23, 24 कति गोल खायो, जस हान्न चाहिँ 8 गोल हान्न चाहिँ सफल भएको थियो क्यारे। त्यही भएर गेमको केही भिडियो पनि हालिनँ। अब बल्ल खाना खान जान लाग्यो, झनै केही गर्छ कि भनेर गयो, यस्तो राम्रो प्रदर्शन देला भनेको अह छैन। जहिले त्यस्तै, जहिले त्यस्तै। Slow and steady wins race भन्थ्यो, यो त स्लोको पनि बाउ भयो। हत्तेरी, के हो तरकारी? ओ my God, के यस्तो? ए बा, ल हाम्रो बहिनीले मेरो रेस्टको लागि एसएस र अन्डा बनाइदिन्छ अब अहिले चाहिँ है, सही हो। लगडा भात पनि एकदम स्लो मोसनमा खानु परेछ, किनकि मेरो बहिनीले अन्डा बनाउँदैछ। अनि हेर त, मैले अघि नै सकाइदिन्थेँ र यो भात मैले कति बिस्तारै खाऊ मलाई मात्रै थाहा। सुमे! ओ यस, आमा, ए बा, एउटाको हाती अन्डा हो क्या यो त? के हो त्यत्रो सानो? कसले बनाएको यो? हँ? छ र मेरो बहिनी चाहिँ मजाले परिरहेको छ। Thank you अन्डाको लागि। Welcome. अनि नाकबाट लास्टै सिकाना खा। अनि दबाई खोजेको एउटा सिटामल भन्ने जन्तु पाएँ यहाँ छ मसँग होइन। कहाँ गयो सिटामल? यो चाहिँ हो कि होइन थाहा छैन, हाम्रो सोध्नु पऱ्यो, खानु पऱ्यो, अनि संसार जित्न जानु पऱ्यो त। लगडा अब ठ्याक्क थोप्रा थोप्रा देखाएर आज चाहिँ हामी यो बाइकको बिल बुक पनि लिन जान्छ। अस्ति भाइको नाममा चिट काट्दै रहेछ। अनि भर्खर चाहिँ इसेवाबाट तिरिसकेका छौँ। इसेवाको त्यो उस झिकेर अब उतातिर जानुपर्छ फेरि बिल बुक लिन। लगडा वर्कसप आएको, यो बाइक चाहिँ रेडी भइसकेको रहेछ एक्सेट चाहिँ। अनि साला बुढोसँग आज हाम्रो चाहिँ 3 बजे कबाडीमा जाने मिटिङ थियो, जुन चाहिँ के भयो अहिले भाइ? हँ? लुडो भयो होइन? लुडो भयो। हेर टाइम साढे कति यार, साढे माछाको के हो यार घडी नि, 3:30 बजिसक्यो। बुढो चाहिँ भरे जानु लाग्यो, खै बुढोको भरे कहिले चाहिँ थाहा छैन। म चाहिँ अब पेट्रोल हालेर यातायात जान्छु यसको बिल बुक झिकाल्न। आइ ओ यो के भएको
के भाइ?
यो?
पेट्रोलमा के भयो?
ए मेरो त अर्को काम नै थियो यार। यो उस गर्नु त,
के गर्नु भाइ?
फेरि वेल्डिङ गर्न दिनु जान्थ्यो यार। के भएको यो?
लगायो भने त्यस्तो यहाँ।
के भाँच्यो?
हजुर।
के भएको, भाँच्यो कि के?
लक हुन्छ भन्नु हुँदैन।
कहाँनिरको लक?
यहाँ हुन्छ नि त, हाम्रो फर्स्ट टायरमा हुन्छ नि।
लक त हुनुपर्ने, त्यस्तो साह्रो होल्याङ होल्याङ त हुनु नपर्ने हो त।
हो क्या?
ए तल केही न केही त हुनुपर्ने, यस्तो साह्रो त नहुनुपर्ने होइन र? म चाहिँ बिगारेँ यार। लगडा अब चाहिँ अरू काम चाहिँ त्यस्तै भयो क्या अरे। यसको ब्याट्री कभर पनि वेल्डिङ गर्न जानु पर्यो। यो कसरी भाँचियो थाहा भएन, यो देखेछ नि यहाँ है। पहिला पनि वेल्डिङै गरे जस्तो लाग्यो यार भाइ, हेर्न यस्तो हुनु नपर्ने है यो है। होइन त?
गरेको छ नि त यो।
अँ, पहिला पनि गरेर रहेछ, फेरि गर्नु पर्ने। अँ, फेरि गर्ने हो। कहाँ कहाँ कराएको त्यो त्यस्तो हुँदाखेरि त्यहाँ ठोक्यो भन्छ क्या अरे बुद्धि भाइले। हो के हो के हो। एउटा यस्तो रुगा लागेको बेला हाम्रो भाइ ह्यान्डसम आले भाइले मलाई यस्तो यस्तो उस दिएछ, के भन्छ रे भाइ यसलाई? झन्डुमा। कति कति दिनमा वारेन्टी हो सन्चो हुने?
2 दिनमै होला चाहिँ।
2 दिनमा चैट हो। आले भाइको वारेन्टी हो नि है बाइकमा।
दबाई गर्नुपर्छ नि फेरि।
अँ?
सिन्कोसीमै दबा दबा दबा
नाकबाट त हेर्न माथि नाक त बवाल भइसक्यो। नाक चाहिँ भेजा भयो, झ्याप भयो जस्तो भइसकेछ। यो लगाएँ मैले, लगाएँ मैले।
ल ठिक छ। ल त बिरामी भएको तँलाई दिन्छु म, सन्चै ल्याइदिन्छु। ल ल ठिक छ केटा, के होला जस्तो छ अब। ल केटा अब यो डिब्बा बनाउनु जानु पऱ्यो। साला वेल्डिङ हानिदिनु पऱ्यो मादर चोतलाई। म बनाएर ल्याइहाल्छु है। हत्तेरिका बिजोग भयो यार बाइकको यार। ल केटा हामी आइपुग्यो चिटलाई प्रिन्ट गर्न, बिजोग जिन्दगी। ल केटा 500 रुपियाँ चुना, सवारी चालक अनुमति पत्र यताउता बिना हिँडेको हुनाले भनेर एक्सएलआरको त्यो प्रणित भाइ भोसडी के लाइसेन्स बिना हिँडेर यस्तो भयो। बिलबुक आइसकेको है, दादाको बिलबुक चाहिँ आइसकेको छ यहाँ। टक्क लाएर भट्टा खाएर सराप। Oh my god, handsome boy, handsome boy, ए चिक्न। यो मुला लडा लसुन हेर्न फेरि यहाँ। लगडा अब चाहिँ प्लास्टिक वेल्डिङ जानुपर्ने अवस्था, किनकि त्यो साला ढक्कन चाहिँ हो रे पेटभित्र छ होइन, अनि लोडो जस्तो भएछ। अनि यहाँ त टन्नै बाइकहरू छ। यो बा कति कमाउँछु यहाँ त। लगडा हामी चाहिँ वेल्डिङ गर्न आइसकेको छौँ। अनि वेल्डिङ गर्न दिएको साला बाइक त यता पल्टीतिर आएको के। साला स्ट्यान्ड पनि लोडा लसुन जस्तो छ यार कसम यार। अनि यहाँ मुला साग अनि यता अर्को पुल छ कि केटा, त्यो मलाई थाहै थाहा छैन होइन। ए साला यार 7 दिन लाग्छ यो पुल बन्न भोसडी त। 7 जन्मपछि हुन्छ होला पुल चाहिँ। वेल्डिङ चाहिँ यता वेल्डिङको काम भइरहेछ मिठो पारामा। तेरिका सही हो। लगडा बब्बाल पाराले यहाँ प्लास्टिक वेल्डिङ हुँदैछ।
देखेँ कि।
योपालि चाहिँ बबाल छ।
है,
आमा अब चाहिँ भाँचिने हो।
भित्रबाट पनि हानिदियो अरे।
लगडा अब भित्रबाट हाने ब्याट्री त अट्छ नि, अब फेरि ब्याट्री नअट्ला।
ब्याट्री बढ्छ अनि
ल ठिक छ। कति रुपियाँ हुँदै मिलाएर है फेरि। आमामा 250 ल हुन्छ।
250 नि।
लगडा भयो।
अब त किनभने पहिला त यसरी राउन्ड दिए पो हुन्छ त होइन, सिधा मात्रै हानिदिएछ।
पहिला त्यही त निक्लिएर त्यो टायर छोयो के बाइकले के ब्यागले।
अनि ब्याट्रीको त्यो वाइट चाहिँ हुन्छ नि त, वाइटै हुन्छ अनि
ल ठिक छ, भइहाल्यो नि यति
त्यो भइदिएन क्या त्यो।
लगडा ल हामी चाहिँ अब यस्तो भएछ, राम्रोसँग है देखेन होला, बबाल भएछ अहिले चाहिँ। दामी टाइट गर है। म चाहिँ संसार जित्न जाने, अब स्विमिङ हान्न जाने हो। ल मा सन्चै हेर्न अघि कस्तो थियो हालत, अहिले कस्तो छ माचिसको। अघि नै त चुहिएको चुहिएको गर्थ्यो। यो चिज चाहिँ खतरा हुँदो रहेछ केटा। यो मा यसको नाम के अरे, झन्डु। माचिसको झन्डु अल्ट्रा पावर रे मुजी। ल केटा यो चाहिँ हरिब रहेछ है, एकदम सर्टिफाइडमा। कति रुपियाँ? 100 रुपियाँ 250 त्यस्तो पर्ला धेरै पऱ्यो है कि 50 रुपियाँ पाउन पनि सक्छ है।
मेबी हुनसक्छ।
कति रुपियाँ रहेछ यसलाई? दामी रहेछ यार यो चिज यार।
त्यो ठिकै टाउको सब जुदायो, धेरै काम गर्थ्यो नि।
यसलाई चाहिँ पैसा चाहिँ 47 रुपिस रहेछ, त्यो 100 रुपियाँभित्र पाउँदो रहेछ केटा। सही हो। ल केटा अब चाहिँ चल्दैछ। भाइले चाहिँ यो कभर हालिदिन्छ क्या अरे। म चाहिँ यो चाहिँ भोलिको लागि बुकिङ भइसकेको छ, सो घर लगेर राख्छौँ। अनि के भन्छ अरे, अनि आरएक्समा आउँछ, आरएक्स यहाँ छोड्छु अनि यो लान्छु। ल केटा अब फाइनल्ली हामी चाहिँ दिनको लागि रेडी भइसकेका छौँ र आज चाहिँ लोडा जस्तो गर्मी भएको कारणले हामी चाहिँ स्विमिङ जाने घोषणा गरेका छौँ। तर स्विमिङ पुलमा जाने, आज चाहिँ खोला सोलामा जाने होइन, किनकि आज हामी रिच छौँ, धनी एकदम होइन। त्यसो पनि यहाँ धनी छ, हामीलाई स्पोन्सर गर्न लाग्छ, त्यो कुरा छोडिदिउँ। अब हामी चाहिँ डाइरेक्ट उता पामेतिर एकदम महँगो स्विमिङ पुल जान्छ माछा केटा, 200 हो कि 300 रुपियाँ भन्छ अरे, तर थाहा छैन कहाँनिर के निर थाहा छैन। हामी सुरुमा यो बाइक मुजी वर्कसपमा छोडिदिउँ बनाउन। रन्डीकोमा जहिले पनि छोड्या छोड्या छ यार बाइक, जति रन्डी पैसा जति बाइकले खाइसक्यो जिन्दगीमा। त्यस्तै छ ल केटा, यस्तो कुरा नगरौँ, डाइरेक्ट वर्कसप गरेर भेटौँ केटा। हो अब यसमा जाने हामी स्विमिङ गर्न। अहिले के छ त नि भनाइ यस्तो डेन्जर उसको लागि चाहिँ?
खतरा हो, सुन्दर जग्गा।
वारेन्टी तेरो छ कि छैन? खप्ला जस्तो छ कि के छ यो हेर्दाखेरि?
खप्लै जस्तो यस्तो गरेर जस्तो डेन्जर बनाएको।
स्पाइडरम्यानै बनाइदिएछ है।
अँ, जालै जाला रहेछ त, हेर्नु न, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा 10वटा।
कति रुपियाँ लियो होला? भित्र नै हाने, भित्रबाट नै हानिदियो कि जेस हानिदियो भन्थ्यो क्या अरे? हाने हाने सिधा तरिकामा हानिदियो क्या।
यता सिधा यता सिधा।
कति रुपियाँ लियो होला?
दियो होला 200-300
250। ठिकै हो है।
50 के हो
यो जुनीमा खै भएन,
रिलेसन त।
इन्जिनै खोले जस्तो गऱ्यो त यार यो त यार। यो राम्रोसँग उस गऱ्यो यहाँको कहाँ कसम आलेको वारेन्टी हो नि।
अँ दाइ, अँ आलेको वारेन्टी हो।
त्यसको खोल। ल केटा, फाइनली बाइक साइक बनिसकेको छ र हाम्रो स्विमिङ पुल जाने कुरा चाहिँ खोइ के होला जस्तो छ भाइ?
के हो, के हो? झ्याउलै छ यो।
घाम चाहिँ लाख के अरे है?
अँ, घाम त।
त्यही नै हामी सोध्छौँ, त्यो चाहिँ उतै जान्छौँ, हेरौँ के हुन्छ त है तेरिका। धन्यवाद आले भाइ। साला। ल केटा, भर्खरै 1435को पेट्रोल ढुस भएछ। अनि मेरो रिकमेन्डेसन अनुसार चाहिँ यो आर्मी पेट्रोल पम्पमा चाहिँ नहाल्नु केटा हो। त्यहाँ चाहिँ मासाला मैले धेरैचोटि कम्प्लेन पनि पाइसकेँ, प्लस साथसाथै मैले पनि एकचोटि ठगीको शिकार भएको थिएँ। मैले जमानामा त्यो आरएममा 7.5 हो कि 7 लिटरको मात्रै ट्याङ्कीमा मैले 9 लिटर हो कि कति लिटर हालेको थिएँ कि कसम ढाँटे होइन भाइ, भिडियो छ, कुन चाहिँ भिडियोमा छ थाहा छैन, भिडियो छ। अनि अस्ति भर्खरै लेटेस्ट न्युज चाहिँ पेट्रोल हाल्न जाँदाखेरि पछि हेरेको पेट्रोलमा म चाहिँ पानी आधी आधी पेट्रोल के त्यस्तो थियो के। त्यो भएर चाहिँ त्यहाँ चाहिँ म एकदम रिकमेन्ड गर्दैन। बरु अरू अरू पेट्रोल पम्प छ नि त बेस्ट चाहिँ यो पेट्रोल पम्प चाहिँ उसमा छ क्या, बर्स्याङमा छ के। त्यो आर्मी पेट्रोल पम्पभन्दा हल्का माथि छ कि एउटा पेट्रोल पम्प, त्यो पारिपट्टि छ कि आर्मीको यता होइन। त्यो चाहिँ मलाई एकदम बेस्ट लाग्छ है अहिलेसम्म चाहिँ। अहिले चाहिँ तर हामीले चाहिँ उसमा हालेको थियो। अनि लोडा जस्तो म बाइकमा ठोकिन लाग्यो धन्न। ओए मासला, ओए कन्ट्रोल हुँदै कन्ट्रोल। ल केटा, हामी चाहिँ अल्बान्जोभन्दा माथि आयो होइन, त्यतै माथि छ भने चाहिँ स्विमिङ पुल चाहिँ कहाँनिर छ चाहिँ ठ्याक्क थाहा छैन। हामी खोज्दै जान्छ। यो हो कि क्या हो भाइ?
खै अब कता?
हामी हेरौँ, म यहाँ स्विमिङ पुल खोज्दैछौँ। अस्ति नै मेरो साथीको हराएको ठाउँ यार।
स्विमिङ पुल त
ओ लोडु यो माथि हो रे यो।
ए, यहाँ रहेछ मान्छे नाङ्गै खेल्दै।
यो
हो त नि, त्यत्रो ठुलो छ जस्तो छ।
गइजाने हो माथिको।
ओए मान्छे, कुन ठाउँ यस्तो? कुन ठाउँ रे यस्तो?
डेन्जर हो नि भाइ।
के?
ल केटा, हामी आइसक्यो भिआइपी स्विमिङ पुलमा। हाम्रो कट्टु यहाँ छ, कट्टु र ज्याकेट। पौडी खेल्ने अब, let's go.
ए। अनि कहिले?
ल केटा, हामी चाहिँ आइसक्यो यहाँको बबाल स्विमिङ पुलमा। दिदी, यो स्विमिङ पुलको नाम चाहिँ के हो? Happy village. केटा, यो स्विमिङ पुलको नाम चाहिँ ठ्याक्क चाहिँ नरहेछ, तर ह्याप्पी भिलेज चाहिँ भन्दो रहेछ होइन। अनि यहाँ चाहिँ माथि खास रिसोर्ट बनाउनु लागेको जस्तो छ होइन। ओ my God, हाम्रो भाइ यसो हेरौँ न मा। ल केटा, डेन्जर रहेछ है। खास चाहिँ यहाँ चाहिँ रिसोर्ट बनाउन लागेको रहेछ है। मैले पहिल्यैबाट स्टोरीहरूमा चाहिँ देखिरहेको थिएँ, फर्स्ट टाइम आएको हो। डेन्जर रहेछ जस। ओ my God, यो बन्दै रहेछ। हामी दुईजना एकैछिन बसेर डाइभ हान्छौँ। अनि यहाँ चाहिँ 300 रुपियाँ पर्दो रहेछ होइन, त्यो के अरे स्विमिङ खेलेको चाहिँ। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ छजना आयो भने चाहिँ एकजना फ्री रे। त्यो कुरा चाहिँ बल्ल आज थाहा पाएँ है। हत्तेरिका, यो चाहिँ पुरा भ्रमण गर्दैछ रिसोर्टमा। ओ my God. ल केटा, यहाँ छजना होइन, सातजना आयो भने एकजना फ्री रहेछ है। सातजना भनेपछि सातजना आयो भने छजनाको पैसा तिर्नु पऱ्यो, एकजनाको तिर्नु परेन होइन पछि। डेन्जर हेरे यार। ल भाइ फेरि भाग्यो यार। ए भन, यहाँको बारेमा भनेको त साह्रो लज। तेरो दाइ हो भाइ त्यो, चिन्दैन त्यसलाई? ए बा। ल केटा, हाम्रो भाइले यहाँको बारेमा भन्छ। यो ठाउँ चाहिँ के हो खास? स्विमिङ पुल होइन, यो ठाउँको नाम के?
Happy village Goma.
Happy village भन्छ?
होइन, गोमाया प्रेम रिजोर्ट।
गोमाया?
प्रेम रिजोर्ट।
गोमाया प्रेम रिजोर्ट। अनि कतिजना आयो भने एकजना फ्री हो त?
हजुर?
ए, कतिजना आयो भने एकजना फ्री हो त?
ए, अब यहाँ डिस्काउन्ट दिन्छ तपाईँहरूलाई।
हो र? डिस्काउन्ट? धेरैजना आयो भने। तिमीहरूलाई चाहिँ लोकलहरूलाई त सस्तो होला नि। कति, 100 रुपियाँ? ए, छ मासला, हामीलाई त 300 लियो त। तैँले भन्नुपर्छ त अघि। मासला। ए, डेली हो? तिमीलाई त डेलीहरूलाई त 100। ए, मासला, अघि नै भन्नुपर्छ नि भोसडीके।
अनि केटा यहाँ चाहिँ दुईवटा ठाउँ रहेछ, यता चाहिँ हल्का सानो सानो, उता चाहिँ 8-9 कतिसम्म हुँदो रहेछ होइन। अनि यहाँ चाहिँ राम्रो भनेको चाहिँ यस्तो यस्तो ठाउँ पनि रहेछ, लकर पनि सामानहरू। यहाँ चाहिँ कतिको चोरी हुन्छ? चोरीहरू अहिलेसम्म भएन?
चोरी त केही हुन्न। अँ, भएको छैन।
हो।
मान्छे हुन्छ हेर्न।
हो।
चार्ज पनि गर्नु मिल्छ सबै।
ए, मोबाइल पनि चार्ज गर्ने मिल्ने ठाउँ पनि रहेछ भाइ। आमा, यस व्यवस्था राम्रो छ होइन। खानेकुरा सानेकुरा पनि पाउँछ यहाँ?
अर्डर गऱ्यो भने चाहिँ पाउँछ।
ए, महँगो छ कि कस्तो हो?
ठिकै भनौँ त्यति महँगो।
हो, चुरोट सुरोट नि बेच्दो रहेछ क्या। ल ठिक छ केटा, गाँजा साँजा छ, चुरोट सुरोट खाने साने चुरोटको व्यवस्था पनि छ। औ ड्राइभ हान्थ्यो नि त तैँले, हरि भान्छ जस्तो। ओए मासला, ओए आमा, तेरो पालो भाइ। ल गयो गयो त, जान ला त, ल ल। ए आमा, चिसो छ होला यार।
अघि मलाई पनि चिसो छ जस्तो लाग्यो कि।
उता तातो हो।
होइन, यहीँ खेल्नु, यहीँ खेल्नु, अब चिसोमा खेल्नु, चिसोमा खेल्नु। अब उता तातो हो।
मलाई रुगा लाएर हो क्या।
जान जानु। ए ओ भाइ, कति गहिरो हो र? 5.5 रे?
सबै लेखेको छ।
यस उतासम्मै 5.5 हो।
मासला चिसो रहेछ भाइ यार, मलाई त रुगा लाग्यो यार।
होइन होइन, ए फेरि कता गयो यार बुढो यार।
यहाँ नि चिसै छ।
उता हो कि बिचमा?
एउटै त हो नि।
भयो, उतै जानु पर्छ। मासला रुगा लाग्यो क्या, नाकै एउटा भएको केटा, नत्र त यस्तो तिमीहरूलाई थाहै छ दादाले कस्तो कस्तो डाइभ हान्छ भनेर होइन। तर आज हल्का रुगा लागेको हुनाले चाहिँ डाइभ हान्न यस्तो छ क्या, नाकमा सुरमा पऱ्यो भने फेरि साह्रो हुन्छ क्या, बुझेनौ? त्यही भएर।
ल ल जानु। अघि। तर मलाई हेर्दा त चित्त बुझेन। गयो बुढो। चिसो चिसो।
अनि सुरुमा चाहिँ ओ my God, त्यसले ढुङ्गा हानिहाल्यो। यहाँ त उस पनि रहेछ, त्यो सही रहेछ भाइ। कसम।
हो।
चिसो छैन।
भाइ, यहाँ त्यो ट्युब भएको नि र कति हो?
नम्बर प्लेट लेखेको छ त त्यहाँ 5.5।
नभए राम्रोसँग आउनु, राम्रोसँग आउनु न के खेल्न।
भाइ, खिच्दिउ न तैँले। होइन, गएर होइन।
खै यहाँसम्म आउनु त, यहाँ त 5.5 छ अरे नि त।
ल।
अझै त अग्लो हो नि त।
ढोडुमा उफ्रेनी।
मेरो 5.5 यति यति पुग्छ होला।
अघि दाइ सुरुमा गफ हानिदिने यार।
म नि हाम्फाल्छु।
ल ल ल, म गुरुङ दाइको।
सुरुमा उस हुन्छ नि त, के भन्छ अरे?
के भन्छ, त्यो के नर्भस जस्तो।
नर्भस होइन।
कस्तो?
हाम्फाल्दैन, अनि कस्तो उस हुन्छ नि त, चिसो हुन्छ।
ए, अँ, चिसो।
मलाई फेरि राम्रोसँग डाइभ हान्न आउँदैन के। कसरी हान्छ भाइ?
कानको पछाडि हात लिएर जान्नु पर्छ।
कस्तो यस्तो?
कानको आ।
कसरी यसरी?
कुद।
भयो?
अह, भएको छैन दाइ, हल्का भएन, हल्काले भएन कि। अह, भएन त। ज्यान र त्यो सँगै गयो कि, छाती र त्यो टाउको सँगै गयो त्यो। हजुर, तपाईँको त, तपाईँको त।
भाइको नाम के रे?
दुख छिरिङ गुरुङ।
छिरिङ?
अँ, छिरिङ गुरुङ।
ल क्यामेराम्यान हाम्रो छिरिङ भाइ।
अँ।
रोगेले मलाई आज डाइभ हान्न सिकाउँछ।
ल। सुजन क्या?
दामी रहेछ यार। अर्कोचोटि आयो भने डिस्काउन्ट गर्छ?
हजुर?
अर्कोचोटि।
के नरे, म सिकाइदिन्छु, राख्नु दाइ।
ए ल ल ल ल, हाम्रो भाइले सिकाउँछ अरे मलाई डाइभ हान्ने केटा हो। कस्तो? अँ।
यो चाहिँ यता छुनु पऱ्यो कि, यस्तो यस्तो यसरी, अनि त्यसपछि अनि यसरी।
ओए। ल मैले सिकेँ। कस्तो रे, कस्तो गर्ने रे भाइ? बच्चाहरू देखाउनु हुँदैन, फेरि कपिराइट हान्छ। कस्तो? यसलाई आउन्न मा, तल नआउँदो रहेछ मा त।
आउनु त हुन्छ कि फेरि।
हँ?
मेरो हाइट पुग्दैन है मलाई त।
हो र, हाइट पुग्दैन यसमा।
त्यही भएर डर लाग्छ।
ए त्यस्तो गहिरो त ल अब चाहिँ आयो। ल ल ल ल भाइ सुना आइज, अब हानिदिन्छु मैले माछा डाइभ हानिदिन्छु ल त। ल आइज मा यस्तो होइन, यस्तो यस्तो
त्यसरी कानको पछाडि लिएर जान्न,
कस्तो टाइपको पछाडि
यसरी जोड्नु कि यसरी लक हान्नु कि हातलाई।
यस्तो।
ए दाइ गफ हान्नु यार, थाहा पाइसिँदैन मैले।
माछा आम्मा कोही आउँदैन कि मलाई। कस्तो रे यस्तो टाङ्रो
यसरी यसरी
कसरी हान्ने यस्तो? ल ए कानको पछाडि यस्तो मा न्याक्क पर्दो रहेछ यार।
अनि यस्तो कानको पछाडि ठ्याक्क लक हान्नु कि हातलाई। अँ अनि लक हान्नु हातलाई। अँ ठ्याक्क न्याक्क पर्ने कि त्यसरी।
ए न्याक्क पर्ने हो माछा
अँ त्यसरी ल ल दाइ ल हान्दिनँ।
यतिकै हानिदिन्छु म। छवटा यतिकै हानिदिन्छु। ल है
भयो त्यो त। ल ल यता अर्को क्यामेरा
म यहाँबाट टाउको पुग्यो होला नि।
भएन
भयो भयो, यो बार त भयो।
भयो दाइ, भयो भयो।
भयो।
उताबाट भइदिन्छ।
तान्दैलाई कट्टु।
यो
100 रुपियाँमा हो, 100 रुपियाँमा आएको है।
100 रुपियाँ, 100 रुपियाँ। Daily customer, daily customer.
यो ट्युब चाहिँ यहीँको हो, फ्रीमा हो ट्युब।
ट्युब चाहिँ फ्रीमा हो।
लगडा ट्युब स्युब पनि फोकटेमा दिँदो रहेछ है।
ए दसको ट्युब पनि छ यता।
हाम्रो छिरिङ भाइको नाम लियो भने चाहिँ डिस्काउन्ट दिन्छ अरे। त्यहाँबाट नै फालिदिन्छ।
यो भाइले यहाँसम्म यहाँ हाम फालिदिन्छ, यहाँ टेकेर।
यहाँ त चिप्लिन्छ यार त्यस्तो गर्नु।
ए त होइन, उता उता उताकोमा
उता जाम आइज।
माथिबाट नि हाल्नु।
लगडा हाम्रो लेभल अप भइसक्यो होइन, यहाँबाट हामीलाई खेली खेली एकदम प्रो भइसक्यो जस्तो फिल आएछ होइन।
ल ल ल ल ल
अपग्रेड
अब अपग्रेड
ल ल ल ल ल
यो चाहिँ कति हो? 5 फिट हो।
डुबाउँछ।
5.5 तर यो
ल आइज मेरो भाइ कहाँ गयो? अमित भाइ do it.
कति अरे?
5 फिट हो यहाँ।
झर्ना जति देख्छ त्यति हुन्छ,
ए हुन्छ, त्योभन्दा थोरै हुन्छ।
त्योभन्दा बढी हुन्छ, फेरि मुनि जान्छ।
ए हो र।
ल फाइदा तपाईँ हाम्रो
मर्ला।
जस्तो देखेछ होला है।
त्यस्तो देखेछ। त्यस्तो
लगडा यो हरियो रहेछ स्विमिङ पुल चाहिँ। सबभन्दा राम्रो भनेको चाहिँ लेक साइडको भ्यू पनि देख्दो रहेछ भाइ, देखाइदिन्छ
अबे सब सुनसान एकदम।
है। वर्थ it रहेछ, सस्तो नि सस्तो, बल्ल 300 रुपियाँ होइन।
ओ भाइ, उता हिँड, उता हिँड।
छेउछेउमा हिँड्न पनि मिल्दो रहेछ। अमित भाइ चाहिँ डराइरहेको छ यता हाम्रो।
ए, म ट्युब तान्न आएको क्या।
ऊ अर्को दाइ खतरा।
यहाँबाट कसरी झर्ने हो?
यो ल म गुरुङ दाइ फेरि वान मिस गेम फिनिस है दाइ।
वान मिस गेम। ओमा ओए ओए ए ओए ओए ए
यसले त उदबुद यसलाई यहाँ त उस गर्यो होला के भन्छ एडभर्टाइजर।
के लाइफ सेभर दाइ, लाइफ सेभर। ल ल ल ल, अनि 12 मिनट भिडियो गरे यार। गयो बुढा। ओए माचिसको गोल। ओए ए हाम फाल्यो। ए बुढा भाइबमा, ए बुढा भाइबमा। ए केटा यहाँ हेर है।
हो कि भाइ म भाइलाई मैले सिकाएको
ल आयो मगरमच्छ।
सक्दैन नि फेरि।
आँखा रातो भयो यार। खै अघिको त्यो हर्को जस्तै हो।
हो यहाँको राम्रो कुरा भनेको चाहिँ केटा यो वाटर चाहिँ पक्का नेचुरल हो, डाइरेक्ट यता उसबाट खोलाबाट आउँदो रहेछ क्या भाइ।
तर धेरै भएको बगी पनि राखेको।
अँ जानु त पऱ्यो नि, नत्र त यो त बगाउला नि मुला। हरिक रहेछ सानो टाइम हान्थ्यो यो, कसरी हाम फाल्यो यो?
अघि यहाँ माथिबाट हानिदिएको सिधै यसरी ठाडो भएर।
ए ठाडो टाउकोभित्र गयो है।
अँ टाउको त कहाँ ठोकिन्छ होला नि, जति तल होइन।
मन जानुपर्छ कि अब भाग
जान्न ल, जान्न ढुक्क। अनि जस्तै यहाँ माथि आइहाल्छ त।
हो र हो हेरौँ हो हाम र थाकिसकेँ यहाँ भयो।
अँ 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 ऊ यहाँनिर हाम फाल्ने ठाउँ रहेछ ल, ऊ यहाँनिर यहाँबाट जानु, यहाँबाट हाम फाल्ने ठाउँ रहेछ ल, गयो।
कहाँबाट
म चाहिँ खेल्दिनँ यार अब यार। हजुर हो त म त खेल्दिनँ यार अब यार। यो कान छेडेको दुखेन र दुख्या माथिपट्टिको। खेले नि सानोमा मात्र खेल्छु ल।
लगडा अब हामी यहाँ टार्जन हुने एक्सर्साइज गर्न आएको। माछा धेरै म यहाँ उड्दिन्छु। सक्दैन चाहिँ यार, हान परेको के गर्ने त अब, थाकिसक्यो माछा।
बुढो मऱ्यो, बुढो मऱ्यो। ल ल ल,
केटा यो भाइको मोबाइलले मलाई पर्मिसन दिएछ है अन्डर वाटर जा भनेर। यो मोबाइलमा केही भयो भने मेरो केही छैन है।
भिडियो प्रुफ छ है, भिडियो प्रुफ छ।
भिडियो प्रुफ छ, यो भाइले आफ्नै हातले दिएको है। कसरी कसरी
फेरि फेरि बनाउँछु सुरुबाट।
सुरुबाट ल
सुरुबाट बनाउनु के त यार? रोक्ने म कपडा लाउँछु, रोक्ने।
ए
के बिग्रिन्छ कि भाइ यार, रिक्स किन
ए र मैले कति फाल्यो भने पानीमा।
कसम यो पालि त्यस्तो हुन्न है फेरि। उताकोमा जाम क्या है, यहाँ त फेरि अलिकति गहिरो छ नि त है।
अहिले हातमा फोन छुट्यो भने अनि तिमीले पनि जान्छौ?
केही हुन्न कि? कुन फोन हजुरको?
ए 14 ए 15 होला नि त।
के हुन्न?
ए 15 14 डर लाग्यो होला।
होइन, के हुन्न कि?
ए रे
लगडा हाम्रो भाइले चाहिँ मोबाइल दाउमा दिएछ है, भरे के भन्नु मलाई थाहा छैन।
ढुक्क ढुक्क।
माछामा खसाल्न त खसालिदिनु भाइ, यतामा जाम, उता त गहिरो छ, यता फेरि दिदी बहिनीहरू पनि छ यार, भ्याउ हुन्छ होइन।
र जानु जानु
यतै जाम भयो, उता अलिकति हाम्रो दिदी बहिनीहरू छ, अनि बिस्तारै जाम है। उता टाढो त नजाम यार, डर लाग्छ यार है। मेरो मोबाइल नै होइन।
हुन्न कि?
लगडा ए केटा यो भाइको मोबाइलले यसले मलाई पर्मिसन दिएछ है अन्डर वाटर जा भनेर।
ल ल ल,
यो मोबाइलमा केही भयो भने मेरो केही छैन है।
भिडियो प्रुफ छ है, भिडियो प्रुफ छ।
भिडियो प्रुफ छ, यो भाइले आफ्नै हातले दिएको है। कसरी कसरी
फेरि फेरि बनाउँछु सुरुबाट।
सुरुबाट ल लगडा हाम्रो भाइले चाहिँ मोबाइल दाउमा दिएछ है, भरे के भन्नु मलाई थाहा छैन।
सुरुबाट बनाउनु के त यार? ढुक्क ढुक्क।
माछालाई खसाल्न त खसालिदिनु भाइ, यतामा जाम, उता त गहिरो छ, यता फेरि दिदी बहिनीहरू पनि छ यार, झ्याउ हुन्छ होइन।
र जानु
यतै जाम भयो, उता अलिकति हाम्रो दिदी बहिनीहरू छ, अलिक बिस्तारै जाम है। उता टाढो त नजाम यार, डर लाग्छ यार है। मेरो मोबाइल नै होइन। ओए मलाई फेरि राम्रोसँग आउनु क्या, कसम हो भाइ, खिच्नु त्यो हावामा हो अन्डर वाटर है। साला हेर त यहाँ कभर पनि छैन, मलाई त्यस्तो कन्फिडेन्स छ यार। गइदिएँ है भाइ। लोडामा हात चिस्को एउटा हातले त गाह्रो हुँदो रहेछ है। भोलि अब हात चिस्को गोल भयो। साला हेर त यहाँ कभर पनि छैन, मलाई त्यस्तो कन्फिडेन्स छ यार।
के गर्नु त,
गइदिएँ है भाइ।
के गरेको? निस्क्यो।
लगडा आजलाई धेरै वर्ष छ अनि हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। मोबाइलभित्र खोलाभित्र मोबाइल हानिदिएकोमा मैले रिस्क उठाउन सकेन भाइले, तर धेरैचोटि हाम फालिसकेँ अरे है।
के हुन्न? हो, म धेरैचोटि हाम फालिसकेको छु।
भाइको फेरि लेटेस्ट रहेछ 15, मेरो 14 हो नि त, मलाई डर लाग्यो नि त होइन है।
के हुन्न कि यो हाले नि, हाले नि के हुन्न कि?
हाम्रो भाइलाई पनि धेरै धेरै thank you, यसले नै डाइभ साइभ हान्न सिकायो आज मलाई। मलाई आउन्न क्या राम्रोसँग खेल्न, कसम आउँदै आउन्न। तिनी अलिअलि त खेल्छ है, ठिकै।
खेल्नु त त्यत्रो पुरै 360 360 हान्नु हुँदो रहेछ अनि।
त्यो 360 त अहिले त्यत्तिकै हानेको फर्स्ट टाइम हाने है।
त्यो त अब के थाहा कहाँ हान्नु।
ल ठिक छ केटा, हाम्रो चाहिँ यहाँ एयर ड्रप हुँदैछ यहाँ सक्त लाएर भट्ट खाएर। ल केटा मिठो मजा भयो जे उता चाहिँ देखाउन मिल्दैन, यता चाहिँ लाइट पनि बल्दो रहेछ राति राति है, त्यस मिठो लाइट बल्दो रहेछ।
बल लाइट बल्दो रहेछ के।
तेरिका। अनि त्यही हो केटा, जे सही रहेछ ठाउँ चाहिँ होइन, बवाल मजा लाग्दो है। तर हामी चाहिँ धेरै राम्रोसँग खेल्न पाएनौँ किन हामी अलिक ढिला आएन।
ढिलो नि आयो, चिसो नि भयो, जाडो नि भयो।
मलाई त जाडो त भएन कसम ढाँटे होइन, तर भाइहरू पनि क्या चिल चिल भेट्यो क्या आज। अनि त्यो अर्को भाइले क्या सानो भयो भने क्या दामी सिकाइरहेको थियो, एकदम एक्सपिरियन्स रहेछ भाइ। अनि प्लस अर्को भाइ चाहिँ झन् डेन्जर मुजी आफ्नो आइफोनै दिइदिइरहेको होला। मलाई त डर लाग्छ क्या त्यस्तो काम गर्न सक्दैन, किनकि हाम्रो पुरानो छ नि ग्याजेट प्लसको, उसले पनि रिकमेन्ड गर्छ नहाल यताउता होइन, किनकि उसकोमा पनि धेरै कम्प्लेनहरू आएको थियो क्या, यस्तो मोबाइल पानीमा छिराएर त्यो उसो हुन रिस्क किन लिन्छौ केटा है। हुन त होला वाटर रेसिस्टेन्ट के होला, कतिले हालिरहेछ होला, तर सकेसम्म चाहिँ म चाहिँ नहालै भन्छु। मैले त्यही भएर पनि हालेन, तर हाम्रो भाइले दियो के हुन्न के हुन्न दाइ, मैले हालिराखेको के के यताउता भनिरहेको थियो, अनि मैले हालेँ, त्यही भएर भिडियो पनि आयो होला यता कतै होइन। अनि यो लोकेसन चाहिँ रहेको छ हाम्रो अल्फान्जोभन्दा हल्का माथि, यो फ्यान्टासी गार्डनभन्दा हल्का माथि ठ्याक्क देखिरहेको उ त्यो फ्यान्टासी गार्डन हो। यो चाहिँ ह्याप्पी भिलेज समथिङ के भन्दो रहेछ यो ठाउँलाई चाहिँ। यसो आएर सोध्दै भने नि भनिदिन्छ। अहिले बाहिरबाट पनि भ्यू देखाइदिन्छु।
बाहिरबाट देखिन्छ, चिनिँदो रहेछ।
अहिले हामी बाहिरबाट देखाइदिन्छौँ, उता पुगेपछि बाटोबाट देखाइदिन्छ। यो चिल छ, भ्यू स्यु हेर्दै हेर्दै गयो केटाहरू। आमामा मलाई मोबाइल दिएको भाइ त्यही हो। ल केटा पानी आएको देख्न सक्छ तिमीहरूले, यताबाट फ्रेस वाटर आउँदो रहेछ होइन, यताबाट जे होस् नेचुरल, यता माथि कताबाट आउँदो रहेछ होइन। अनि टोइलेट चाहिँ ऊ उता रहेछ, उतै जानुपर्छ हामी चाहिँ टोइलेट चाहिँ। अनि यहाँ चाहिँ जे होस् हाम्रो 9 फिटसम्म होइन दाइ, 9 फिट है सबैभन्दा गहिरो, सबैभन्दा गहिरो चाहिँ 9 फिटसम्म रहेछ। यताबाट 9 फिट, अनि उता कति 9, अनि उता 8 त्यसरी। अनि उता अर्को स्विमिङ पुल छ नि, त्यो चाहिँ अलिकति सानो रहेछ यताको भन्दा होइन। अनि टोइलेट र चेन्जिङ रुम पनि छ, तिमीहरूलाई लाज साज लाग्छ भने चाहिँ यता टोइलेट र चेन्जिङ पनि रुम पनि रहेछ होइन। अनि साथसाथै यो रिसोर्ट चाहिँ बन्दै गरेको रहेछ है, ठ्याक्क नाम थाहा भएन, त्यही भएर मैले भनिराखेन नाम के हो भनेर राम्रोसँग। अनि देख्छ यो सब नेचुरल वाटर हो केटा हो, त्यो घरभित्रैबाट कस्तो दामी तरिकाले ल्याएको यार। अनि यता भयो टोइलेट। अब मुतेको पनि हेर्ने हो कि क्या तिमीहरू मुला रोक मुद्दिम है दादाको थोप्रा हो। अब बस्दो रहेछ त दादाले अब यहाँ है तेरिका ए देखिन्छ कि क्या मुला। आमा त्यो सबै रहेछ यहाँको टोइलेट चाहिँ नगनाउँदो रहेछ, त्यो पनि राम्रो पक्ष हो होइन। ओ फेसियल एक्सपिरियन्स नहेरेको ल हात धुनुपर्छ होइन, धेरै धुनुहुन्न। दादाको वस्त्र राम्रो छ। अनि यता चाहिँ चेन्जिङ रुम भइहाल्यो, चेन्जिङ रुम त्यो टोइलेट। अनि यताबाट चाहिँ देख्छ दृश्य, यता के हो थाहा छैन केटा हो, थाहा नभएको कुरा भन्नु हुँदैन। अनि यो तलबाट पनि जान मिल्दो रहेछ होइन, तर अफसोस तलको चाहिँ के छ भने चाहिँ अलिकति उस रहेछ, के भन्छ अरे गहिरो, गहिरो होइन यार, पानी रहेछ यार सला यार। यता पनि पानी चाहिँ टन्नै ठाउँबाट आउँदो रहेछ यहाँ चाहिँ होइन। यताबाट जाऊँ हामी चाहिँ अहिले योपालि चाहिँ यता राम्रोसँग देखाइदिउँ। अनि खाली फ्रेस वाटरहरू चाहिँ खाली आएको आइ गर्दो रहेछ कि यहाँ चाहिँ। यताबाट फ्रेस वाटर यो देख्न सक्छ होइन। स्विमिङ पुल चाहिँ यत्रै छ, त्यस बवाल छ केटा। राति राति चाहिँ लाइट साइट पनि लाउँदो रहेछ क्या, त्यहाँ बत्ती सत्ती बलेछ होइन। अझै रात परेपछि यो माथि माथिको बत्तीहरू पनि बाल्छ होला। त्यसो वर्थ इटै छ केटा हो चिल गर्न। लेक साइडको भ्यू देखिरहेको छ स्विमिङ पुलबाट होइन, सही छ यार। मेरो विचारमा चाहिँ होइन, मैले चाहिँ यो नराखेको भए अझै बेटर हुन्थ्यो होला है। हो यो छ नि, यो सेफ्टीको लागि राखेको होला होइन, तर मेरो थिङ्किङमा के हुन त फेरि झ्याङतिर खस्छ होला अर्को आपत, राखेको ठिक छ यार। Safety is better than cure. ओए मासुले चिप्लेला यार। अनि यस्तो यस्तो कुराहरू पनि राख्दो रहेछ। यो के भन्छ अरे यसलाई ट्युब स्युब यस्तो बिच बिचमा फालिदिँदो रहेछ। यो चाहिँ फोकटेमा हो केटा हो होइन, बिच बिचमा झुन्डिनी सुन्डिनी गरे हुन्छ। अनि पानी सानी खानेकुरा सानेकुरा पनि पाउँछ अरे है, त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। खानेकुरा त थाहा भएन, चुरोट र पानी चाहिँ पाउँछ यहाँ चाहिँ। खानेकुरा पनि अर्डर गऱ्यो भने बनाउँछ अरे, तर त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, त्यही भएर चाहिँ यहीँ आएर बुझ्नु होला त्यो चाहिँ अरे। तर चुरोट र पानी चाहिँ पाउँछ यहाँ है। एकजना भाइले हो कि दाइले किनिरहेको थियो होइन चुरोट चाहिँ, त्यो भएर देखेको। अनि पानी चाहिँ त्यहाँ आँखामा अगाडि छ है। त्यो चाहिँ मलाई कसलाई सम्झेर बसेछ साला, हेर त, ए डेन्जर लुक्स हानेर टोलाएर बसिरहेको छ है। अनि अन्तिम कुरा चाहिँ के छ भने केटा, पार्किङको व्यवस्था पनि धेरै नै राम्रो रहेछ है। पानी सानी पऱ्यो पनि पानी सानी पनि आउँदैन यहाँ होइन, भित्र ठुलै स्पेस रहेछ। मलाई लाग्छ यहाँ गाडी पनि मजाले अट्छ, एउटा दुइटा पछि यो स्पेस बनायो भने त गाडीहरू पनि मजाले अट्छ। गाडी अटेपछि त बाइकको त झन् टेन्सन भएन। अनि यो चाहिँ ठ्याक्क कुन चाहिँ हो भने चाहिँ अब तिमीहरू चाहिँ हल्का तलबाट फ्यान्टासी गार्डन अल्फान्जो हुँदै नि माथि आऊ, तिमीहरू अझै माथि आऊ होइन। माथि आएपछि होरियो देख्छ के, होरियो यहाँ नामसाम छैन, त्यही भएर ठ्याक्कै एक्ज्याक्टली यो ठाउँको नाम के हो भनेर चाहिँ मलाई थाहा भएन, किनकि यहाँ बोर्ड सोर्ड केही पनि थाहा छैन होइन। त्यही भएर यो चाहिँ यो हो रिसोर्ट बनाउँदै हो भनेछ, तर भित्रको उस चाहिँ खुल्लै छ के अरे होइन, के भन्छ स्विमिङ पुल। अब भोलिको दिनमा खोल्छ कि खोल्दैन के थाहा, थाहा छैन होइन, तर अहिलेसम्म चाहिँ स्विमिङ पुलै छ। त्यही भएर चाहिँ you guys can enjoy, एकदम वर्थ it छ, पैसा पनि सस्तै हो भनौँ है, 300 रुपियाँ सस्तै हो भाइ होइन र?
सबमा त्यही हो।
त्यही हो सबमा, तर भाइब्स राम्रो रहेछ नि त, किनकि
अरू ठाउँमा त पानी पऱ्यो नि खेल्न भ्याउँछ नि त, यहाँ त पानी पनि पर्दैन, पानी पऱ्यो नि।
अलिकति उस पनि छ कि राम्रो छ क्या, अलिकति बनाउँदै गरेर कस्तो कस्तो देखेको होला, भोलि बनिसकेपछि त हरिबै देख्छ होला होइन।
बवालै देख्छु।
त्यही हो कडा, जे हरिब छ केटा। ठाउँको नाम चाहिँ एक्ज्याक्टली थाहा छैन, बोर्ड राखे पो थाहा हुन्छ त है। वर्थ it छ होइन। म्याच केटी आउनुपर्छ यहाँ। माछा इभिल स्माइल देखा भोसडी क्या। लगडा हामी वर्कसप आएको थियो र हामीले सोचे जस्तै हाम्रो रोशन दाई चाहिँ नगएर रहेछ भोसडीको सिलिन्डर लिन होइन। भोलि जान्छ भन्ने हामीलाई पूर्ण बाचा गरेर हामी चाहिँ यहाँबाट जान्छौँ है। अनि हाम्रो चाहिँ एक्सएलआरको बिल चाहिँ 15,000 समथिङ 700 कति आएको छ, which was very heart breaking. Update चाहिँ त्यही हो, 15,000 कति हो आएछ बिल। ओ my God,
अस्तिको राइड पछि।
ओ my God,